साँघुरो सिद्धार्थ राजमार्गलाई डेडिकेट डबल लेनमा स्तरोन्नति गर्न डिपिआर तयार, 45 किलोमिटर दूरी छोटिने। बुटवल सिद्धार्थ राजमार्गको बुटवल पोखरा खण्ड स्तरोन्नति हुने भएको छ। विक्रम सम्वत 2027मा भारत सरकारको आर्थिक सहयोगमा निर्माण सुरु भएको विक्रम सम्वत 2034मा सम्पन्न भएको सिद्धार्थ राजमार्ग 48 वर्षपछि स्तरोन्नति हुन लागेको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने बुटवल सुनौली 27 किलोमिटर 6 लेनबाट विस्तार भइसकेको छ। बाँकी 148 किलोमिटर खण्डमा अहिले साना र अप्ठ्यारा घुम्तीहरू छन्। ती जोखिमपूर्ण राजमार्गलाई सरकारले प्राथमिकता राखेर स्तरोन्नति गर्न लागेको हो। अहिले यो सडकको चौडाइ 5.5 देखि 6 मिटरसम्म हुँदा बढ्दो सवारी चापले अझै साँघुरो बनेको छ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले यो राजमार्गलाई डेडिकेट डबल लेनमा स्तरोन्नति गर्ने घोषणा गरिएको थियो। यो सडक स्तरोन्नतिलाई गेम चेन्जरको रूपमा हेरिएको छ। साँघुरो सडक पहाडमा खोच र गल्छी हुँदै बनेको यो सडक स्तरोन्नतिका क्रममा आवश्यक परेको ठाउँ सुरुङ र वायडक्ट एक प्रकारको पुल समेत निर्माण गरिने बताउनु भएको छ। अर्थमन्त्री विष्णु पौडेलले पर्यटन प्रवर्धन र आर्थिक क्रियाकलाप विस्तारका दृष्टिकोणले उच्च सम्भावना रहेको भन्दै बजेटमा समावेश गरिएको उक्त राजमार्ग स्तरोन्नतिका लागि आवश्यक पुँजी जुटाउन दार्चुला निकायसँग छलफल भइरहेको जानकारी दिनुभएको छ। बुटवल पोखरा सडकलाई अब चेन्जर गेम आयोजनाका रूपमा सुधार गरिँदैछ। यो योजना सम्पन्न पश्चात 45 किलोमिटर दूरी छोटो हुनेछ। यसले यात्रुलाई धेरै सहजता मिल्नेछ, उनले बताउनुभयो। डेडिकेट डबल लेनमा स्तरोन्नति गर्न करिब 19 अर्ब 75 करोड लागत लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। उक्त लागतमा 23.306 किलोमिटर सुरुङ मार्ग, 0.86 किलोमिटर पुल र 2.953 किलोमिटर वायाडक्ट निर्माणका गर्ने भनिएको छ। सुरुङ र वायाडक्ट निर्माणका लागि मात्र 9 अर्ब 27 करोड लागत लाग्ने अनुमान गरिएको छ। त्यसबाहेक 74.6 किलोमिटर सडक स्तरोन्नति सुधार गर्ने र 11.7 किलोमिटर नयाँ सडक निर्माण गर्न 10 अर्ब 39 करोड लागत लाग्ने बताउनु भएको छ। कुल 157 किलोमिटर सडक खण्डलाई डेडिकेट डबल लेनमा स्तरोन्नति गर्ने तयारी विस्तृत परियोजना प्रतिवेदनमा डिपिआर तयार भइसकेको छ। परियोजना 5 वर्षमा सम्पन्न गर्ने योजना छ। डिपिआर अनुसार यो सडक खण्डमा 23 किलोमिटरका 8वटा सुरुङ निर्माण हुनेछ, 14वटा पुल र 27वटा वायडक्ट बन्नेछ। नयाँ सडक 11 किलोमिटर निर्माण गरिने र बाँकी 76 किलोमिटर सडक स्तरोन्नति गरिनेछ। कास्कीको छोरेपाटनदेखि स्याङ्जाको फेदी खोलासम्म जम्मा 5243.36 मिटरको सुरुङ, स्याङ्जाको भालुवादेखि 3289.1 मिटरको सुरुङ, स्याङ्जादेखि हलुवासम्म 2121.4 मिटरको सुरुङ र कालीगण्डकी नदी रामदीको पाल्पाको पिप्ला डाँडासम्म 1033 मिटरको सुरुङ निर्माण गरिनेछ। त्यस्तै बाघी खोलादेखि तानसेन प्रभासम्म 3वटा सुरुङ निर्माण गरिनेछ। नयाँ परियोजनामा हाल निर्माण भई अन्तिम चरणमा पुगेको सिद्धाबाबा सुरुङ मार्ग भने समावेश छैन। यो खण्डका बारेमा परियोजनाले थप अध्ययन भइरहेको जनाएको छ। त्यस्तै पाल्पाको केराबारीमा 1027.25 मिटर लामो डबल लेनको पुल निर्माण गरिनेछ। सडक सुधार सम्पन्न भएपछि 157 किलोमिटर 182.21 किलोमिटर छोटिनेछ। दोहोरो लेन मापदण्ड अनुसार सञ्चालन आउनेछ। यसो भएमा बुटवल पोखरा यात्रा समय हालको 6 घण्टाबाट घटेर 2.5 घण्टामा सीमित हुनेछ। सडक विभागले सडक खण्डलाई स्तरोन्नति गर्न यसअघि नै वित्तीय परियोजना प्रतिवेदन डिपिआर, वातावरणीय प्रभाव मूल्याङ्कन इआर लगायतका प्रतिवेदन तयार गरिसकेको छ। इआइए प्रतिवेदन स्वीकृतिका लागि वन मन्त्रालयमा पुगेको छ। प्रतिवेदन अनुसार यो सडकलाई न्यूनतम 7 मिटर क्यासियुजेवा विस्तार गरिनेछ। यो सडक विस्तार गर्दा पाल्पाको 3 गाउँ गाउँपालिका दोभानदेखि स्याङ्जा सडक छेउसम्म कम्तीमा 1000 घर टहरा भत्काउनु पर्नेछ। यस सडक खण्डको सबैभन्दा जोखिमपूर्ण मानिने सिद्धाबाबा खण्डमा सुरुङ निर्माण भइरहेको छ। सुरुङ मार्ग आगामी 2 वर्षभित्र सञ्चालनमा आउने अपेक्षा गरिएको छ।
सिद्धार्थ राजमार्ग स्तरोन्नतिका भएपछि लुम्बिनी र पोखराको पर्यटकीय कनेक्टिभिटी अब प्रबल हुनेछ। लुम्बिनीमा आएका पर्यटकहरूले हरियाली, चिसो हावापानी अनुभव गर्दै पोखरा जान धेरै सहज हुनेछ। यसले पर्यटन क्षेत्रलाई अझै चयनमान बनाउने अपेक्षा गरिएको छ। तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले राजमार्गको स्तरोन्नति भएमा तानसेन मात्र नभई समग्र पाल्पाको विकासमा पनि टेवा पुग्ने बताउनु भएको छ। उनले भने, राजमार्ग छोटो भए फराकिलो भएपछि जिल्लाको कृषिजन्य उत्पादन सहज ढङ्गले पोखरा समेत लैजान सकिन्छ, जसले कृषि मात्र होइन पर्यटन क्षेत्रमा पनि प्रभाव पार्नेछ। स्याङ्जा पुतली बजार नगरपालिकाकी उपप्रमुख देवी अर्यालले पनि स्याङ्जाको विकासमा राजमार्ग विस्तार उन्नतिको ठूलो प्रभाव पार्ने बताउनु भएको छ। उनले भनिन्, साँघुरो सडक र अप्ठ्यारा घुम्तीले यात्रा जोखिमपूर्ण थियो। यो स्तरोन्नति भएपछि यात्रामा सहजता मात्र होइन, कृषकले उत्पादन गरेका वस्तु छोटो समयमै बजारमा पुग्नेछन्। डिपिआर अनुसार स्याङ्जा सदरमुकाम पुतली बजारमा घर नभत्काएर बाइपास सडक बनाउने प्रस्ताव गरिएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मलाई सल्लाह सुझाव र प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।